स्कुलमा गएको थिएँ एकचोटि, फर्स्ट भएर तिनवटा कपी पाएर आएको
तिनवटा कपी पाएको? कसले दिनुभएको
सर मिसले। कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, सरम लाग्छ आँखा जुँदै बोल्नु कसरी, हुला बनाउँछु भन्थी बाहुला बनाएर गई बेहुला। तेरो स्वर राम्रो छ त पछि गएर ठुलो पनि बन्न सक्छस्, त्यो तेरो दिमाग सही छ, अलिक सिकिस् भने त अलिक ठुलो मान्छे बन्छस् भन्छ।
हो?
धन बिनाको धन ठुलो कि धन बिनाको मन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी चितवनमा छौँ। चितवनमा भइरहँदाखेरि एकजना सानो भाइ हुनुहुन्छ मसँग, एकदमै मिठो गीत गाउनुहुन्छ भाइले। म भाइसँग कुराकानी गर्नेछु र भाइको गीत पनि सुन्नेछौँ हामी। म सुरुमा भाइसँग जोडिन चाहन्छु। भाइको नाम के होला?
मेरो नाम अभिषेक परियार हो।
अभिषेक परियार। कहाँ हो तिम्रो घर?
मेरो घर बक्लरमा हो।
बक्लोरमा हो। कति टाढा पर्छ यहाँबाट?
यहाँबाट धेरै टाढा पर्दैन,
कति कति मिनट जति लाग्छ?
त्यही एक मिनट जति लाग्छ
एक मिनट नजिकै पुगिन्छ। अनि घरमा को को हुनुहुन्छ?
पुगिन्छ। घरमा मम्मी बुवा दिदी भाइ हुनुहुन्छ।
भाइले मिठो गीत गाउनुहुन्छ हो। सुरुमा हामीलाई कुन कुन गीत सुनाउने?
म
आँसुको अर्थ के थाहा भन्ने आउँछ?
आउँछ।
ल त्यो गीत गाएर सुनाउनु न।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ। घात गर्ने तिमीले भनी पर्यो होला, माया भन्दा तिमीले धनै ठुलो होला। घात गर्ने तिमीले भनी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ।
भाइले गीत गाउन थाल्नुभयो कति भयो ठ्याक्कै?
मैले गीत गाउन थालेको त्यही एक वर्ष जति भयो।
एक वर्ष जति पो गीत गाउन थाल्नु भएको। सुरुमा तपाईँले कुन गीत गाउनुहुन्थ्यो?
मैले सुरुमा त्यही बेहुला सिक्थेँ त्यो
अनि बेहुला बेहुला बनाउँछु भन्थ्यो हो?
हो।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बुवा भाइ दिदी हुनुहुन्छ।
तपाईँको सानो भाइ पनि हुनुहुन्छ? अनि बुवा आमाले के गर्नुहुन्छ
मेरो बुवाले चाहिँ त्यो टाइलहरू झार्नुहुन्छ, मम्मीले चाहिँ लेबर काम गर्नुहुन्छ।
हो? अनि भाइले सुरुमा त बेहुला बनाउँछु भन्ने गीत सिकायो है, त्यो गीत थोरै गुनगुनाइदिनु न।
बेहुला बनाउँछु भन्थी बाहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बाहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। आफ्नै संसारमा रङ्गै हो लिउ त, आफ्नै संसारमा रङ्गै हो लिउ त, तर छोडी भएको छु मै बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु।
भन्थे बहुला बनाएर गई।
साथ
भाग्य नै उस्तै रहेछ सिसा झै फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। भाग्य नै उस्तै रहेछ सिसा झै फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रङ्गै होली त, आफ्नै संसारमा रङ्गै होली त, किन छोडी भएको छु मै बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई।
भाइले सुरुमा सिकेको गीत हो है यो। यो गीत कसले गाएको थाहा छ?
यो गीत त्यसको नाम त थाहा छैन, तर त्यसलाई देखेको छु।
रमेश दाई हुनुहुन्छ? देखाएको छ रमेश दाईलाई? कि भिडियोमा खेलेको दुर्गेश थापालाई देखायो?
त्यो भने नाम त भनेको थियो, बिर्सेको मैले। मान्छेलाई त चिन्छु। त्यो एउटा बेहुला बनाउँछु भन् त्यस्तरी यस्तै चिया खाएको जस्तो यस्तरी गरेर फ्याल्छ नि, दुइटा हिरो हुन्छ कि एउटा हिरोइन हुन्छ।
भाइले फिल्म हेरेको छ कि छैन? अहिलेसम्म फिल्म हेरेको छैन?
हेरे ह
कुन फिल्म हेरेको छ?
मैले त्यही आधुनिक फिल्महरू, नेपाली फिल्म
नेपाली फिल्म कुन कुन हेरेको छ?
त्यही
राजेश हमालको फिल्म हेरेको छ?
हेरेछु।
हो? सबैभन्दा मनपर्ने हिरो कुन हो बाबुलाई?
मलाई विराज भट्ट।
विराज भट्ट मनपर्छ? विराज भट्टको कुन फिल्म हेरेको छ भाइले?
मैले त्यो एउटा हिरोइन र त्यसको नाम थाहा छैन मलाई।
नाम चाहिँ थाहा छैन। बाबुले चाहिँ फिल्म अनि गीत चाहिँ सुन्ने गरेको छ है। हो? अनि भोलि गएर के बन्ने त भाइ? हिरो बन्ने कि गायक बन्ने?
म गाएँ
गायक बन्ने हो? अनि भाइलाई अरू अशोक दर्जीको गीत आउँछ?
हल्का आउँछ।
ल थोरै गुनगुनाएर सुनाइदिउँ न है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जान हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश भनी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अब भाइले एक वर्ष भयो है गीत गाउन थालेको, स्कुलमा गाउनु चाहिँ गाउँदैन?
स्कुलमा गएको थिएँ एकचोटि, फर्स्ट भएर तिनवटा कप पाएर आएको
तिनवटा कपी पाएको, कसले दिनुभएको?
सर मिसले।
के कार्यक्रम थियो त्यस्तो पुरस्कार पाउने?
त्यो गायक
गीत गाउने प्रतियोगिता थियो हो? अनि क्लासमा सुनाउनुहुन्छ कि सुनाउँदैन?
सुनाउँछु
साथीहरूलाई कि सरलाई पनि?
सरलाई पनि,
सरलाई पनि सुनाउनुहुन्छ हो? अनि सरहरूले के भन्नुहुन्छ
तेरो स्वर राम्रो छ त पछि गएर ठुलो पनि बन्न सक्छस्, त्यो तेरो दिमाग सही छ, अलिक सिकिस् भने त अलिक ठुलो मान्छे बन्छस् भन्छ।
हो? अनि तपाईँको साथीहरू हुनुहुन्छ कि हुनुहुँदैन?
मेरो साथी छ नि,
हो? साथीहरूलाई के भन्नुहुन्छ?
साथीहरूले ओ अभिषेक के अरे, ओ अभिषेक त ठुलो मान्छे बन्छस्, यसरी गीत सिकेर हिँड, गुनगुनाउँदै हिँड्छस् त जहिले पनि गुनगुनाउँदै हिँड्छस्, के हो तेरो मुख दुखाउँदैन भन्छ। अनि कहाँ दुखाउनु मैले भन्छु।
ठुलो मान्छे भनेको के हो थाहा छ बाबुलाई?
ठुलो मान्छे भनेको थाहा छैन।
थाहा छैन? हो? ठुलो मान्छे चाहिँ बन्ने है। भाइले कानमा मुन्द्रा पनि लगाएर रहेछ हो? कसले लगाइदिएको मुन्द्रा?
मम्मीले
मम्मीले लगाइदिनु भएको। बाबुलाई सबभन्दा बढी कसले माया गर्नुहुन्छ, मम्मीले, बुवाले अथवा दिदीले?
मलाई सबजनाले एउटै माया गर्छ।
सबैजनाले माया गर्नुहुन्छ। सबै भाइको सानो बहिनी कि भाइ रे?
भाइ
भाइ है। अनि बाबुलाई अर्को कुन कुन गीत आउँछ गाउन?
मलाई कसरी
ल कसरी सुनाइदिनु न त।
कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, सरम लाग्छ आँखा जुँदै बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, सरम लाग्छ आँखा जुदाई भन्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मायाको डोरी तिमी नै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
अनि भाइलाई गीत गाउनु बाहेक अरू के के गर्न मनपर्छ?
मलाई अरू
अरू केही खेल्न मनपर्छ अथवा अरू केही गर्न मनपर्छ?
खेल्न पनि मनपर्छ, गाउन पनि मनपर्छ।
गाउनु, नाच्ने गरेको छ कि छैन?
नाच्न आउँदैन मलाई।
नाच्न चाहिँ आउँदैन है, गाउन चाहिँ आउँछ। अनि कुन खेल मनपर्छ नि भाइलाई?
मलाई
फुटबल मनपर्छ हो? फुटबल पनि खेलेको छ। अनि भोलि गायक बन्ने भाइले अलिक धेरै मिहिनेत गर्नुपर्छ नि। पढाइ कस्तो छ भाइको?
पढाइ मेरो राम्रै छ,
पढाइ राम्रो छ। भाइ फर्स्ट आउँछ हो?
त्यही कहिले थर्ड कहिले फोर्थ हुन्छु।
फोर्थ आउँछ है। 3 क्लासमा पढ्ने। अब अर्को साल कति क्लासमा गइन्छ?
अर्को साल फोर कक्षामा।
4 क्लासमा गइन्छ। अनि हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ बाबुलाई?
थाहा छैन मलाई,
थाहा छैन हो? भाइले अन्त्यमा एउटा छोटो एउटा मिठो गीत कुन कुन गाइने?
अब एउटै गीत आउँछ त्यही हङ्गामा।
कुन गीत?
अब
ल हङ्गामा सोच्ने।
जादु चलायो तिमीले, तुन चलायो तिमीले, वैशाख सुगन्धकोमा कुन चलायो तिमीले, मायाको यो विचित्र सर उठायो रे, तिम्रो फुलबुट्टी, तिम्रो फुलबुट्टी चलेको तुन चलायो तिमीले, तिम्रो फुलबुट्टी चलेको तुन चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो।
भाइ भोलि गएर ठुलो गायक बन्नु, धेरै पढ्नु, ज्ञानी बन्नु, यही शुभकामना छ है भाइ।
हस्
के भन्न चाहनुहुन्छ दर्शकबिनलाई?
हजुर,
हाम्रो तिम्रो गीत हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार भन्न चाहन्छु। मेरो भिडियो हेर्नु भएको तपाईँले देख्यो भने, हेऱ्यो भने तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
Thank you.
Thank you.